लोकतान्त्रिक पद्धतिभित्र आजको लोकतन्त्र प्रविधिमा आएको चेन्जेसका कारणले त अलिकति आफ्नो रुट परिवर्तन गर्दैछ। थप यसलाई सङ्कट भनेको न्यू लिबरल जो पपुलिजम छ, लोक रिझाइ जसलाई भन्दैछौँ, विभिन्न कन्सेप्टहरू लिएर त्यसले के भन्दो रहेछ कि अरू विद्यमान रहेका प्रचलित शक्ति, समूह र व्यक्ति भनेका नराम्रा हुन्, त्यसले समाज र देशको परिवर्तन गर्न सक्दैन। अनि के हो त भन्दाखेरि त्यो परिवर्तन भनेको नयाँले गर्छ, त्यो को त भन्दाखेरि म भनेर आफूलाई औँलो देखाउने रहेछ न्यू लिबरल पपुलिजमले। त्यसको खतरा डेमोक्रेसीमा, प्रजातन्त्रमा अलिक बढी छ जस्तो मलाई लाग्छ। नैतिकताको कुरा गर्दै गर्दाखेरि नैतिकता भनेको तत्कालीन समयमा स्थापित मूल्य मान्यतालाई समाजले कसरी स्वीकार गरेको छ र त्यसको रेगुलरिटी कसरी हुन्छ, त्यो कसरी अगाडि बढ्छ भन्ने कुरासँग सम्बन्ध राख्छ जस्तो मलाई लाग्छ। त्यसले Qualitative part of rule of लसँग सम्बन्ध राख्छ। रुल अफ ल त एकातिर नैतिकताको वकालत गर्छ नै, तर त्यो भित्र पनि क्वालिटेटिभ पार्टमा बढी ध्यान दिन्छ नैतिकताले। त्यो भित्रको पनि निकालेको एउटा जिस चाहिँ, एउटा जिन चाहिँ त्यो नैतिकता भएका कारणले नैतिकता कस्तो छ भन्दाखेरि हामी दुई तिनवटा उदाहरण म अलिकति भाषणभन्दा पनि अलिकति मैले इक्जाम्पल दिन्छु। एउटा घाँसे मैदान अथवा घाँसै घाँसले भरिएको ठाउँबाट पहिलो व्यक्ति कतै जानका लागि आफ्नो खुड्किलाहरू स्टार्ट गर्छ। बिस्तारै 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 अगाडि बढ्दै जान्छ र उसले एउटा आकार करिब करिब घाँस पेलिएको हुन्छ र बाटोको आकार अगाडि बढ्दै जान्छ। बिस्तारै दुई मान्छे यति तिन हिँड्दै हिँड्दै सानसानो बाटोको आकार लिन्छ। पछि समाजलाई लाग्छ कि यो बाटो कतै गोरेटो बाटो बनाउनु पाए हुन्थ्यो, त्यो गोरेटो बाटो बन्छ। सँगसँगै आजको दुनियाँमा भन्यो भने 8 लेनको सडक बनेर आउँछ। त्यो नैतिकताका रूपमा स्थापित हुँदै जान्छ। पहिले सानो बाटो हिँड्ने एउटा एकजनाको प्रयोगको बाटो थियो, बिस्तारै गोरेटो बाटो बन्यो। त्यसपछि 8 लेनको सडक बन्दै गर्दाखेरि तत्कालीन समयमा स्वीकार भएका मूल्य र मान्यताहरू स्थापित गर्नका लागि त्यो बाटो सत्य भयो र त्यसलाई हामी नैतिकताको रूपमा, त्यो कसीका रूपमा हामी लिन सक्छौँ। त्यसकारण नैतिकता भनेको व्यक्तिको आचरण, व्यक्तिलाई कसरी बन्ड गर्छ तत्कालीन अवस्थामा। कानुनी रुल अफ लमा के भन्छ कि कानुनी कारवाहीसम्म हुनसक्छ भन्छ। नैतिकता भनेको कानुनी कारवाही त हुनुपर्ने विषय हुँदै हो, तर यो जरुरी छैन। उदाहरणका लागि मैले नेपालको वर्तमान कन्टेस्टलाई यदि यहाँ मैले उजागर गरेँ भने हामी आजभन्दा 1.5-2 वर्ष अगाडि गठबन्धनमा चुनावमा गयौँ। नेपालमा दुई थरी गठबन्धन भए, गठबन्धनमा चुनावमा गयो। गठबन्धनको रिजल्ट आउँदै गर्दाखेरि पुसको 10 गते एउटा रिजल्ट आयो। त्यसपछि फेरि भनिएका कुराहरू आजसम्म आउँदै गर्दाखेरि आजभन्दा 10-8 दिन अगाडि फेरि अर्को कुरा आयो। हेर्दाखेरि नेपालको संविधान अनुसारै परिवर्तन भएको, नेपालको संविधानले व्यवस्था गरेको विषय नै अहिले चाहिँ परावर्तन भएको हो, हामीले देखेका हौँ। तर त्यो भित्र नैतिकताका केही व्यवहारहरू पनि छन्। हामीले एउटा बोल्ने एउटा गर्ने, हिजो हामीले के सुशासनका लागि के गर्ने भनेका थियौँ, आज सदनमा केका लागि सदन अवरुद्ध हुँदैछ, हिजोको राम्रोको लागि भन्ने मान्छेहरूमाथि के प्रश्न उठ्दैछ, यी सबै कुराहरू के भयो कि नैतिक बन्धन। आजै म अगाडि पोर्टल हेर्दै थिएँ, आजै एउटा जुलुस लागेको रहेछ, नैतिकताको प्ले कार्ड समातेर बानेश्वरमा जुलुस पनि हेर्दै थिएँ मैले। त्यही दिन ठ्याक्कै हामीले यहाँ मोरालिटीमा कुरा गर्दैछौँ। त्यसकारण नैतिकताको विषय अलिकति गम्भीर पनि छ। कानुनको विद्यार्थी भएको हुनाले कहिलेकाहीँ डिबेट भइरहेको छ। क्विन्स भर्सेस डडलीको एउटा कहानी छ। डडली पानी जहाजको क्याप्टेन रहेछन्, सँगै को पाइलट पनि, सँगै एउटा सहयोगी साथी पनि। यात्रा गर्दै गर्दाखेरि पानी जहाज दुर्घटना भयो। तीनजना साथीहरू अरू कति बचे, तीनजना साथीहरू बचेर नयाँ क्रुजमा सानो उसमा यात्रा गर्न थालेछन्। दिनौँ भइसक्यो, दर्जनौँ दिन भइसक्यो, खानु पाएको छैन, पानीको तिर्खा पनि छ। उनको सहयोगीले तिर्खा भइसकेको कारणले समुद्रबाट पानी खाएछ, जबकि समुद्रको पानी जति खायो त्यति तिर्खा थप लाग्ने। त्यस कारणले साथी बिरामी पनि भएछ त्यो सहयोगी।
तर हिँड्दै जाँदाखेरि यात्रा त पार गर्नु थियो, अगाडि बढ्दै जाँदाखेरि डडली र उनको जो चालक थियो दुइटै भोगले उनीहरू पनि मर्छन् कि जस्तो भयो। पानीको तिर्खा त सधैँ थियो, मर्छन् कि जस्तो हुँदै गर्दाखेरि दुइटैले निर्णय के गरेछन् कि यो अलिकति बिरामी पनि छ, अशक्त पनि छ, यसलाई मारौँ, यसलाई काटेर खाएपछि हाम्रो भोक त मिट्छ भन्ने टाइपले उनीहरूले निर्णय गरेछन् र त्यसको हत्या गरेर आफ्नो आहारा बनाएछन्। अदालतमा पछि केस दर्ज हुँदै गर्दाखेरि अहिलेसम्म पनि यसको छिनोफानो अझै भएको छैन। कुरो के हो त अब यहाँ नैतिकताको प्रश्न अगाडि उभिएको हो कि कानुनी प्रश्न अगाडि उभिन्छ? एउटा व्यक्तिलाई मारेर दुईटा मानिस बस्न सक्छन् भने त्यतातिर जाने हो वा कानुनको दायरामा त्यसलाई लिने हो? त्यो प्रश्न आजसम्म पनि अद्यावधिक छ। त्यसकारण अब यहाँ नैतिकता हामीले, म यसलाई यो फ्लोर्समा पछि हामी छलफल गरौँला, मैले तपाईँहरूलाई छोडेँ यो कुरा, केही फ्लोरको जिम्मा पनि हुन्छ, पछि यसमा केही डिबेट होला। तसर्थ नैतिकता ठ्याक्कै आकार लिने त होइन, मान्छेको केही आँखा अगाडि केही पर्सेप्सन निर्माण हुन्छ, त्यसले पनि नैतिकताको एउटा बन्धनलाई उजागर गर्छ। म बिहान पढ्दै थिएँ, एटलेनको सडकमा नयाँ ल्यान्ड क्रुजर गाडी लिएर एकजना अगाडि बढेछ आफ्नो यात्रामा। यात्रा त तपाईँ पर आवर 40मा पनि दौडाउनु पाउनुहुन्छ, 240मा पनि दौडाउनु पाउनुहुन्छ, त्यो उसको स्किलको कुरो हो। तर बाई the way brake फेलै त नभएको होला, तर गाडी डिसब्यालेन्स भयो र अब गाडी दुर्घटना हुने भयो। सडकको दायाँतिर 5जना बटुवाहरू हिँडिरहेका छन्, बायाँतिर एउटा वृद्ध महिला हिँड्दैछन्। कतै न कतै आडमा, कतै न कतै नाली साइडमा अथवा तल माथि नगरिकन ऊ आफू बच्दैन र उसको गाडी पनि बच्दैन। अब त एक्सिडेन्ट त हुन्छ नै। अब त्यति बेला उसले आफ्नो कस्तो पर्सेप्सन तयार गर्ला? एउटा मान्छे मरे पनि 5वटा बच्न सक्छन् भन्ने कुरा हो, अथवा 5 साइडमै लगेर उसले आफूले सेभ हुने कुरा हो। त्यो तत्कालीन अवस्थामा उसले देखाएको, उसले के देख्यो त्यहाँ, उसले यसमा कसरी आफ्नो नैतिकतालाई बचाएर काम गर्छ, यो प्रश्न पनि यो फ्लोरको प्रश्न बन्न सक्छ। तर कन्टेम्पोररी पोलिटिक्समा र कन्टेम्पोररी ग्लोबल पोलिटिक्सभित्र स्पेसली अहिले नयाँ टर्मिनोलोजी, नयाँ भाष्य आउँदैछ, जियो पोलिटिक्स भन्छौँ हामी पोलिटिकल साइन्सका विद्यार्थीहरू। जियो पोलिटिक्सभित्र त्यो जियो पोलिटिक्समा प्रभाव पार्ने एक्टरहरूको कारणले, तिनीहरूको नैतिक प्रदर्शनका कारणले समाज रिफ्लेक्सन हुने भयो, नैतिकताका मापदण्डहरू तरोडमरोड हुने भए। हिजो प्रधानमन्त्रीको मैले एक घन्टा पुरै फायर साइडमा इन्टरभ्यू सुने, उहाँको जिरिया मैले हेरेँ। वर्तमान सरकार, अहिलेका गृहमन्त्रीको राजीनामाको सन्दर्भमा उहाँको डिफेन्स मैले हेरेँ। भन्दाखेरि आफ्नो लागि मानिस नैतिकताको कसीलाई आफ्ना अनुकूल प्रुभ गर्न खोज्दैछ, यो दुर्भाग्य हो। जस्टिसको वरिपरि छ नैतिकता। एकचोटि अन्तर्राष्ट्रिय मानव अधिकारको घोषणापत्र निर्माण गर्ने बेला संसारभरका विख्यात मानिसहरू र केही पब्लिकलाई क्वेसन पठाएछन्, मानव अधिकारको घोषणापत्र तयार हुँदैछ, यहाँको कन्ट्री र यहाँको विचार के हो, विशेष गरी जस्टिसका बारेमा तपाईँको कुरा के हो भन्दाखेरि एउटा पेपर, एउटा चिठी महात्मा गान्धीलाई गएछ। महात्मा गान्धीले बडो उत्तर लेखेछन्, मेरी अनपढ तर विवेकी आमाले, मेरी माताले मलाई के भन्नुभएको छ कि कर्तव्य निर्वाह कुशलताका साथ गर्नु नै जस्टिस हो समाजका प्रति भनेछ। त्यसकारणले हामीले चाहिँ केलाई राम्रो मान्छौँ भन्ने कुरा अलिकति यो सत्य बहुआयामी छ भन्ने भन्दा भन्दै पनि नैतिकतालाई हामी बहुआयामी बनाउन त खोज्दैनौँ, तर तत्कालीन हाम्रो समाजमा रहेका केही कुराहरू, केही हाम्रा चाहिँ अवधारणाहरूले हामीलाई प्रभाव पारिरहेको हुन्छ। अब मैले अन्तिम गर्दै गर्दाखेरि पोलिटिकल साइन्सको विद्यार्थी पनि राजनीतिक क्षेत्रमा लागेको कारणले पनि नेपालको पोलिटिक्समा मेरो सिनियर लिडर हुनुहुन्छ मिनेन दाई, सीके राउतजी थप चेन्जका लागि अझ अर्को मोडेलले अगाडि बढ्नुपर्छ। यद्यपि हाम्रो पुग्ने डेस्टिनेसन एउटै हो। पोलिटिक्सको डेस्टिनेसन भनेको जनताको बृहत्तर हित र आफ्नो राष्ट्रलाई बलियो बनाउने नै हो, त्योभन्दा धेरै वरपर छैन। तर पनि हामी मोडेल कहिलेकाहीँ बाटो अपनाउँदाखेरि कुन रुट गर्ने, कहाँ ट्रान्जिट बनाउने भन्छौँ कहिलेकाहीँ विदेश जाँदाखेरि पनि त्यस्तो रुट उहाँले एउटा आफ्नो पनि निर्माण गरेर हिँड्नु भएको छ। मलाई के लाग्छ कि आजसम्मको राजनीति 46 साल पछिको राजनीतिलाई हामीले नजिकबाट हेरेका छौँ। भन्ने र गर्ने नैतिकताका मापदण्डहरू अत्यन्तै उल्लङ्घन भएका कारणले सोसाइटीमा फ्रस्ट्रेसन छ। मैले नेपाललाई टाइप गर्दै गर्दाखेरि जति हामी 70-60 लाख युवा नेपालीहरू विदेशमा छन् भन्दैछौँ, जति देशमा अहिले इकोनोमी समस्यामा परेको छ, सबै समस्या भनेको विशेष गरी पोलिटिकल एक्टरहरू जो छन् मसम्मलाई पनि आफ्नो तहतले एउटा पोलिटिसियनले पालना गर्नुपर्ने कर्तव्यपरायणता भनेको नैतिकता पालन नगर्दाखेरि यो समस्या आइरहेछ। मैले यसमा छोटो उदाहरण दिँदै गर्दाखेरि नेकपाको सरकार स्टार्ट हुनुभन्दा अगाडि, नेकपाको सरकार सुरुवात हुनुभन्दा अगाडि, उसले पदासीन हुनुभन्दा अगाडि नेपालको ऋण 6 खर्बको हाराहारीमा थियो। 34 महिनाको कार्यकाल नेकपाको सरकारले सम्पन्न गर्ने बेला 17 खर्बको हाराहारीमा ऋण थोपरियो। हामीले हेऱ्यौँ भने, मैले त काण्डै काण्ड पुस्तक पनि लेखेँ, महाकाण्ड भनेर मैले अलिकति उजागर पनि गरेँ। हामीले त्यसलाई हेऱ्यौँ भनेपछि त्यो कहीँ पाइँदैन, त्यसको ठोस आकार, यो खर्च कहाँ भयो भनेर यदि हेऱ्यौँ भनेपछि धेरै ठुलो पूर्वाधारहरू बनेको पाउँदैनौँ। यो भनेको नैतिकताको समस्या हो। कानुनी रूपले हामी कारवाही गर्न सक्दैनौँ। ऋण थोपियो, 6 खर्बको हाराहारीमा थियो, 17 खर्ब पुग्यो, सकियो। तर नैतिकताको कसीमा त लिडरसिप आयो नि त। त्यस्तै कारणले शासन र सुशासन, आज मात्रै तपाईँले हरेक दिन मिडियाको ब्यानर न्युज हेर्नुभयो भने सुशासनको समस्या, भ्रष्टाचार व्याप्त। तर मैले अन्तिममा भन्दै गर्दा समस्या भनेको भ्रष्ट आचरणमा मात्रै होइन, भ्रष्टाचार भनेको पैसा होइन, भ्रष्टाचार आचरण हो। भ्रष्ट आचरण भनेको नैतिक जो बाटो छ त्यो बाटोलाई बिर्सेर अनैतिकताको बाटोमा जाने प्रयास हो। त्यस कारणले लामो समयदेखि मैले यो एकाडेमिक फर्ममा यो बहस, यो विमर्श कार्यक्रममा मैले यहाँ विधायकजीदेखि लिएर प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, मलाई के लाग्छ भने कम्तीमा 17 साल पछाडिका ठुला ठुला सार्वजनिक घटनाहरू जसमा नेपाली जनताले प्रश्न गरेका छन्, ठुला ठुला सार्वजनिक पद ओहदा ग्रहण गरेका व्यक्तिहरू जसमाथि जनताको लाञ्छना छ, तिनीहरूमाथि उच्चस्तरीय छानबिन गरेर नैतिक आचरण, भ्रष्टाचार मात्रै होइन, नैतिक आचरण समेत पर्दाफास गरेर कारबाहीको दायराभित्र ल्याउनु पर्ने जरुरत मैले देख्छु। तर अहिलेको संसद पटक पटक हामीले कहिले कसैले, कहिले कसैले, कहिले इन्डिभिजुअल, कहिले पार्टीका रूपमा धेरै प्रश्नहरू, धेरै कुराहरू, धेरै सवालहरू आएका छन्। तर ठिक ठाउँमा संसदले आफ्ना अनुकूल प्रश्न, आफ्ना अनुकूल छानबिन समिति बनाउने कुरा बाहेक समग्र देशको लागि, नेपालको बृहत्तर हितका लागि र भ्रष्टाचार मात्रै होइन कि भ्रष्ट आचरणका मानिसलाई कारबाहीको कठघरामा उभ्याउनुका लागि अहिलेसम्म चाहिँ न विधेयक निर्माण भएको छ, न उच्चस्तरीय छानबिन समिति गठन भएको छ। यसको आजको प्रबन्ध गर्नु जरुरी छ। अनि नेपालको पोलिटिक्स र डेमोक्रेसीले नैतिक बाटो समात्न सक्छ र त्यति बेला मात्रै हामी कहाँ पुग्छौँ कि चिनिया यात्रीले चाणक्य बसेको बेला भेट गर्दै गर्दाखेरि, छलफल गर्दै गर्दाखेरि सरकारी बिजुलीलाई निमाएर सानो टुकी बालेर चाणक्यले कुरा गर्दै गर्दाखेरि किन निभाउनु हो भन्दाखेरि होइन, म अगाडिसम्म चाहिँ सार्वजनिक काम गर्दै थिएँ, अब अहिले त राति मेरो व्यक्तिगत कुरा हो, त्यही उसले टुकी बाँधेको हो। त्यो अवस्थामा नेपाललाई ल्याउन सकिन्छ र एउटा नैतिकता सहितको राजनीतिलाई अगाडि बढाउन सकिन्छ। यो विषयमा युवा साथीहरू हुनुहुन्छ, फेरि यो कसैको जिम्मेवारी, एउटा मात्रै जिम्मेवारी होइन, एउटा व्यक्तिले मात्रै यो जिम्मेवारी लिन्छु भने पनि सम्भव छँदै छैन। हरेक समाजका जो जो हामी यहाँ उभिएका छौँ सबै प्रभावित छौँ। यो अनैतिक आचरण, नैतिकताहीन राजनीति, मैले जहिले पनि कुरा गर्ने गर्छु। पहिले म नेविसङ्घको अध्यक्ष भएको बेला मैले नैतिकतामा आधारित मानवतावादी शिक्षा भन्थेँ। नैतिकताको कसीमा अनि समाजलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा राख्छु। र यिनै कुराहरूको वरिपरि आज यो छलफलले एउटा निष्कर्ष निकाल्नेछ। वृत्तान्तजी लगायतका साथीहरूले इनिसिएसन लिनुभएको छ। हरेक चेन्ज सानोबाटै सुरुवात हुन्छ। म विदेशमा गइरहेको छु। विदेशमा ठुल्ठुला फाउन्डेसनहरूले, अस्ति इन्डियामा मात्रै बीसौँ दर्जनौँ फाउन्डेसनहरूले आफ्नो देशको विकासका बारेमा, अन्तर्राष्ट्रिय राजनीतिका बारेमा, जनताका बारेमा ठुल्ठुला डिबेट प्रोग्रामहरू नेपालबाटै पनि कैयौँ नेताहरू जाने गर्नुहुन्छ। नेपालमा यस्ता फोरमहरूको आवश्यकता छ कि जसले कम्तीमा सार्वजनिक रूपमा बोल्यो भने, काहीँनिर लेख्यो भने त त्योभन्दा त बाहिर जान सकेन, त्यो त आचरणभित्र, त्यो त नैतिकताभित्र बस्छ। त्यसैका लागि भए पनि यस्ता फोरमहरू, यस्ता डिबेटहरू, यस्ता इन्ट्रेक्सनहरू, यस्ता विमर्शहरू गरिराख्नुहुनेछ भन्ने विश्वास राख्छु। बोलाउनु भएकोमा हार्दिक धन्यवाद। जय नेपाल।